नमस्कार, पोखरा स्पोर्ट्समा यहाँहरूलाई हार्दिक स्वागत छ। म केशव पाठक यति बेला छु म पोखरा रङ्गशालामा र पोखरा रङ्गशालामा यो हरियाली बनाउने अभियान, ग्रिनरी अभियान सुरुवात हुँदैछ। विगत लामो समयदेखि पोखरा रङ्गशालालाई वातावरण मैत्री, हरियाली मैत्री या ग्रिनरी मैत्री जेसुकै भनौँ, यो अभियान चलिरहँदा पछिल्ला दिनमा समेत जिल्ला खेलकुद विकास समिति कास्कीले यी ग्रिनरी बनाउने अभियानलाई अगाडि बढाएको छ। सो अभियान कसरी अगाडि बढेको छ सोबारे जानकारी दिन मसँग यति बेला कुराकानीमा जुट्नुभएको छ जिल्ला खेलकुद विकास समिति कास्कीका कार्यालय प्रमुख डिवि नेपाली। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
यो ग्रिनरी बनाउने अभियान, हरियाली बनाउने अभियान, वातावरण मैत्री बनाउने अभियान होइन, अब यो लगभग लगभग यो तिन चारवटा नारा लगातार पछिल्लो दिनमा चाहिँ आइरहेछ। हामी हेर्छौँ 5-7 वर्षदेखि लगातार यो 8-10 वर्षदेखि यो अभियान जारी छ। अहिले फेरि नयाँ यो ग्रिनरी अभियान भन्ने रहेछ। यो अभियान कस्तो हो र अहिले तपाईँहरू के के गर्दै हुनुहुन्छ?
धन्यवाद। विशेष त यो नेपालकै सबैभन्दा ठुलो रङ्गशाला र एउटै रङ्गशालाभित्र विविध 22वटा खेलहरूको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार खेल खेल्ने यो पोखरा रङ्गशालालाई व्यवस्थित र विभिन्न सेवा सुविधा दिने क्रमहरू जारी नै रहेको छ। र पछिल्लो समयमा यहाँले भने जस्तै विगतहरू केही वर्ष अघिदेखि पनि रङ्गशालामा विभिन्न सङ्घ संस्थाहरूबाट वृक्षारोपण गरिने अभियान चलिरहेको नै थियो। तर पछिल्लो समयमा यसलाई अलिक सार्थक रूपमा र यसलाई व्यवस्थित गऱ्यौँ भन्ने अभियान अन्तर्गत जिल्ला खेलकुद विकास समितिमा नयाँ नेतृत्व जो मिलन गुरुङज्यूको नेतृत्वमा एउटा जिल्ला खेलकुद विकास समितिको कार्य समिति आइसकेपछि मूलत यो भित्रको अन्य व्यवस्थापनहरूका कार्यहरू निरन्तर रूपमा चलि नै रहेको छ। तर अहिले चाहिँ हामीले यो ठ्याक्कै बर्खाको समय पनि र बोट बिरुवाहरूको सर्ने सिजनलाई पनि मौका लिएर अहिले हामीले केही महिना, लगभग एक महिना हुन लाग्यो, हामीले यो रङ्गशाला परिसरमा पोखरा रङ्गशालालाई यहाँले भनेपछि ठिकै अब हाम्रो अभियान भनेको ग्रिनरी नै बनाउने अभियान अन्तर्गत हामीले केही दिन लगातार रूपमा रङ्गशालामा विशेष गरी सरोकार राख्ने स्थानीय निकायका प्रमुखहरू, पूर्व राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू, विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरू, प्रदेश खेलकुद परिषदका पदाधिकारीहरू, त्यस्तै आफ्नो जीवनमा लामो समय खेलेर समर्पित गरेका र जो यो पोखरासँग एकदमै आत्मीयता हुनुभएका, विदेशमा रहेर पनि प्रत्यक्ष रूपमा हामीलाई सहयोग गर्ने व्यक्तिहरूलाई लिएर उहाँकै बाहुलीबाट हामीले वृक्षारोपण अभियान सुरु गरेका छौँ र यो अहिले निरन्तर चलेको छ र यसलाई धेरै व्यक्तित्वहरूले साथ दिनुभएको छ। हामी आभार प्रकट गर्दछौँ।
जस्तो एउटा ग्रिनरी बनाउने अभियान ठिक छ, स्थानीय तहका चाहिँ अध्यक्ष, पालिकाका अध्यक्ष, महानगरपालिकाका पदाधिकारीहरू, परिषद सदस्यहरू लगायत खेलप्रेमीहरूले आएर वृक्षारोपण पनि गर्नुभएको छ। सबभन्दा हामीले लामो समयदेखि विषय के हो भने यसको संरक्षण हुन नसकेको, वृक्ष एकपटक बिरुवा रोपेर गयो त्यसपछि त्यो संरक्षण हुन सकेन। संरक्षणको जुन अभियानलाई चाहिँ तपाईँहरूले साथसाथै लानुभएको छ कि छैन र त्यसको लागि के गर्नुभएको छ?
धन्यवाद। यहाँले भने जस्तै पहिले खुल्ला नै थियो र 2058 सालमा नागरिक समाजबाट पोखरा रङ्गशाला घेरा पर्खाल लगाएपछि थप व्यवस्थित भएको छ र अहिले छाडा चौपायाहरू रङ्गशालामा प्रवेश निषेध गरिएको छ र हाम्रो सुरक्षा गार्डहरूले चाहिँ गेटहरूमा सुरक्षा प्रदान गरिरहेका छन् र हामीले यहाँ सँगसँगै यो जति पनि वृक्षारोपण गरिएको छ उहाँहरूलाई हामीले अनुरोध पनि गरेका छौँ। अब यो वृक्षारोपण यहाँको हातबाट भएको छ, यसलाई मलजल र यसलाई निरन्तर रूपमा तपाईँको रेखदेख पनि यहाँहरूले नै गर्नुहोस् भन्ने जुन हामीले अभियानको रूपमा आग्रह गरेका छौँ त्यसले पनि सार्थक दिएको छ। र अर्को चाहिँ हामीले अब यहाँलाई भन्नैपर्छ, पोखरा रङ्गशाला नजिकमा रहेको ओम बुद्ध नर्सरी छ, उहाँले हामीलाई जति पनि बिरुवा छ यो निःशुल्क रूपमा उपलब्ध गराउनु भएको छ। यसको लागि उहाँलाई पनि हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु र उहाँकै इनिसिएसनमा हामीले यो बोट बिरुवालाई चाहिँ समय अनुकूलमा मलजल गर्ने, गोडमेल गर्ने निरन्तर रूपमा हामीले यसलाई अघि बढाउनेछौँ। र यहाँले अघि भने जस्तै विभिन्न व्यक्तिहरूबाट हामीलाई कसैले बिरुवै चाहिँ ल्याइदिनु भएको छ, कसैले मलहरू ल्याइदिनु भएको छ र पोखरा रङ्गशालामा चाहिँ हामीले निःशुल्क रूपमा घाँसहरू लानुहुन्छ कृषकले र त्यो बापत उहाँहरूले चाहिँ हामीलाई मल ल्याइदिनुहुन्छ। त्यही मल चाहिँ हामी बिरुवालाई चाहिँ किन भन्दा बिरुवा मल जल पनि लागि पनि आवश्यक रहेको हुँदा हामीले यसलाई यहाँले भने जस्तै अब यसलाई एउटा अभियानको रूपमा लगिएको छ र हामीलाई लाग्छ यो संरक्षणमा सबैको साथ र सहयोग छ र अलिक बढी दायित्व जिल्ला खेल विकास समिति रहेको छ, त्यसमा पक्कै ध्यान जानेछ।
जस्तो यहाँले वृक्षारोपण गर्नुभएको छ, एउटा अभियान हो एउटा होइन, यो रङ्गशालालाई एउटा सुन्दर रूप दिन त्यो आवश्यक पनि छ र यहाँ आउने खेलाडीहरूको लागि उनीहरूले एउटा छुट्टै खालको एउटा पाउने, उनीहरू रङ्गशालाभित्र प्रवेश गरेपछि एउटा स्वच्छ वातावरणमा खेल्न पाउने अधिकारको विषय पनि छ। तर कस्तो खालको बिरुवाहरू यहाँले वृक्षारोपण गर्दै हुनुहुन्छ र त्यो वृक्षारोपणले भोलि कालान्तरमा चाहिँ कस्तो खालको रिजल्ट दिन्छ भन्ने यहाँ लाग्छ?
हामीले विशेष गरी यहाँको माटो र भूगोललाई पनि ध्यान दिँदाखेरि अलिक बढी हामीले चाहिँ फलफुललाई नै अलिक बढी केन्द्रित गरेका छौँ भने अलिकति शीतलता प्रदान गर्ने यो गुलमोहर, अनि त्यसपछि समी, त्यसपछि यो जाकरखण्ड जो अलिकति कपुर जो अलिकति भोलि ठुलो भएर पनि छारीको रूपमा चाहिँ हामीले प्रयोग गर्नु मिलोस् भन्ने बोट बिरुवा नै हामीले बढीभन्दा बढी नै राखेका छौँ।
कपुर,
र अर्को चाहिँ यहाँलाई जानकारी गराउँ, हाम्रो जो मित्र हुनुहुन्छ उहाँले चाहिँ अहिले सुपारीको
सुपारीको बिरुवा
बिरुवाले आफ्नो व्यावसायिक रूपमा चाहिँ यो 85मा व्यवसाय गर्दै हुनुहुन्थ्यो। तैपनि पोखरा रङ्गशालामा त्यसको चाहिँ हामी परीक्षणकै रूपमा उहाँले पनि त्यो बिरुवा चाहिँ उपलब्ध गराउनु भएको छ।
भनेपछि अब सुपारी पनि यहाँहरू पहिलोपटक
पहिलोपटक हामीले रङ्गशालामा अब रोप्दैछौँ।
रोप्दै हुनुहुन्छ,
हजुर, र यहाँले भने जस्तै अब खेलाडीहरूलाई विशेष त अहिले पोखरा रङ्गशालामा खेलाडीहरूलाई वातावरण मैत्रीलाई बढी फोकस गरेको छु भने थप सेवा सुविधा दिनलाई मैले अघि पनि योभन्दा अगाडि पनि जानकारी गराइसकेँ। पोखरा उद्योग वाणिज्य सङ्घको 72औं स्थापना दिवसको उपलक्ष्यमा चाहिँ यो फिल्टरेट चिसो र तातो पानीको
व्यवस्था
व्यवस्थापन गरेको छु भने हामी यो जुन हामी रङ्गशालामा बसेका छौँ यसको हाम्रो स्थानीय तह पोखरा महानगरपालिका वडा नम्बर 10 को कार्यालयले पनि हामीलाई थप अर्को एउटा फिल्टर प्रदान गरेर हामीले प्रयोगमा ल्याइसकेका छौँ। त्यसले गर्दाखेरि दुई ठाउँमा अहिले फिल्टरेट पानीको चाहिँ व्यवस्था भइसकेको छ।
व्यवस्था भइसकेको छ,
त्यसले गर्दा यो भित्र आउने खेलाडीहरूले अब मिनरल वाटर किनेर चाहिँ आफूलाई जुन जुन फलतत्ता थियो त्यो चाहिँ हामीले समाधान गरेको छौँ भने अर्को चाहिँ पोखरा महानगरपालिकासँग सहकार्य गरेको यो UNDP ले चाहिँ हामीलाई पोखरा रङ्गशालामा यहाँले देखिराख्नु भएको छ यो फोहोरहरूलाई एकीकृत गरेर व्यवस्थापन गर्ने कार्यको लागि हामीलाई यो डस्टबिनहरू उपलब्ध गराएको छ र अहिले खेलाडीहरूले रङ्गशालाभित्र भएका फोहोरहरू जहाँ पाए त्यही फ्याल्नलाई चाहिँ आफूलाई पनि सकस लाग्ने भएको हुँदा तोकिएको स्थानमा फोहोरहरू व्यवस्थापन गर्नेछौँ।
व्यवस्थापन गर्ने।
र खेलाडीहरूसँगै आएका अभिभावकहरूलाई केही समय अब खेलाडीहरू आफ्नो बाबु नानी खेलिरहेको हुन्छ, 1-2 घन्टा बस्नलाई पनि यहाँ युनाइटेड क्लबद्वारा हामीलाई 11 थान कुर्सी फार्मको कुर्सी छ, त्यहाँ बस्न सक्नुहुनेछ। र उद्योग वाणिज्य सङ्घका अध्यक्ष जो गोकर्ण कार्की दाई हुनुहुन्छ उहाँकै निर्देशनमा उहाँले पनि व्यक्तिगत रूपमा हामीलाई 5वटा फार्मको कुर्सीहरू दिनुभएको छ। र अहिले चाहिँ जस अभिभावकहरू पोखरा रङ्गशालाभित्र प्रवेश गर्दाखेरि यो ओल्डिङ कम्युनिकेसनबाट हामीलाई चाहिँ 5 वर्षको लागि मेट्रो वाइफाई जडान निःशुल्क जडान गरिदिनु भएको छ। ती लगायत हामीले सार्वजनिक शौचालयहरू पनि दुई ठाउँमा खुल्ला गरेको छौँ तथा ताकि रङ्गशालाभित्र चाहिँ सबै आएर आफूलाई सहज हुने वातावरणहरू हामीले निर्माण गर्ने क्रममै छौँ। र सम्भवतः यहाँले भने जस्तै खेलाडीहरूलाई यो वातावरणमा खेल्दाखेरि जुन खेल सँगसँगै उसको आत्मबललाई पनि अलिक बढी फोकस हुन्छ कि जस्तो हामीलाई लागेको छ।
धन्यवाद यो कुराकानीको लागि।
Thank you.
यति बेला मैले कुराकानी गरेँ जिल्ला खेलकुद विकास समिति कास्कीका कार्यालय प्रमुख डिबी नेपालीसँग र उहाँले पोखरा रङ्गशालालाई हरियाली बनाउने अभियानमा के कस्तो कार्य हुँदैछ र खेलाडी र आगन्तुकको सुविधाका लागि यहाँ के के कामहरू भइसकेका छन् सोबारे जानकारी दिँदै हुनुहुन्थ्यो भने यहाँहरू पनि आएर पोखरालाई यो हरियाली बनाउने अभियानमा साथ र सहयोग गर्न सक्नुहुनेछ भन्दै म केशव पाठक आजलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।